नमस्कार। आज 2082 साउन महिनाको 18 गते 63.73 अर्थात् 2.18% बजार झरेको छ र आजको यो गिरावटसँगै 2858.90मा बजार आएको छ। एक किसिमले भन्ने हो भने अब पहिरो नै गएको पनि भन्न मिल्छ हैन। लगानीकर्ताहरू चाहिँ एकदम बेच्न हतारिएको, अलिकति आत्तिएको, किन्न डराएको जस्तो चाहिँ आजको बजारमा देखियो। आजको यो एउटा सिग्निफिकेन्ट गिरावटपछि लगानीकर्ताहरूमा चाहिँ अब बेच्ने हो कि या होल्डिङ कायम गर्ने हो त, यो कुरामा थप चाहिँ उहाँहरूले एउटा क्रिटिकल ढङ्गले डिसिजन लिनुपर्ने भएको छ हैन। यस्तो बेलामा चाहिँ के हुन्छ भन्दा कहिलेकाहीँ होल्ड गरेकोमा पछुतो हुने, अनि त्यसपछि त्यो हाई देखेर चाहिँ अहिले बेच्न नसक्ने हैन, यो दुईटै किसिमको कन्फ्युजन पनि रहन्छ। बजारलाई एउटा सर्ट टर्म, मिड टर्म र लङ टर्मको दृष्टिकोणबाट एनालिसिस गर्न नसक्दा यस्तै सिचुएसनमा चाहिँ ज्यादातर लगानीकर्ताहरू चाहिँ अब फस्ने हैन, त्यस्तो पनि हुन्छ। अब अहिलेको सिचुएसनमा चाहिँ कुन निर्णय गर्दाखेरि चाहिँ पोर्टफोलियोलाई राहत पुग्ला, कुन निर्णय लिँदा हामीलाई अलिकति अप्ठ्यारो पर्ला, हाम्रो त्यो सबै एङ्गलबाट हेर्नुपर्ने हुन्छ। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ बजारको आजको डेली एक्टिभिटिज नै निहालौँ। 13 अर्बको कारोबार भएको छ, 3 करोड 22 लाख किताको कारोबार भएको देखियो। आज सुरुवातदेखि नै बजार चाहिँ कुनै पनि एङ्गलबाट बुलिस चाहिँ भएन। बजारले लोवर लो लोवर हाई बनाउँदै बुलिसले एक किसिमले सरेन्डरै गरेको जस्तो चाहिँ आजको इन्ट्राडे चार्टले देखाउँछ। 16वटा कम्पनीका लगानीकर्ताहरूले आजको यो म्यासिभ गिरावटमा पनि कमाएका छन्। 263वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज कुनै पनि सेक्टर हरियो छैन। 3% भन्दा बढीले अदर इन्डेक्स, माइक्रो फाइनेन्स झर्यो। 2% भन्दा बढीले ब्याङ्किङ इन्डेक्स, त्यस्तै investment sector, life insurance, manufacture and processing झर्दाखेरि चाहिँ आजको गिरावट भएको देख्न सकिन्छ। टप गेनरमा टिटिएल अनि एसएचएचएल, टिएसएचएल, नारायणी डेभलपमेन्ट ब्याङ्क र लुम्बिनी विकास ब्याङ्क। अनि टप लुजर्समा भने सानवी अनि समता घरेलु लघुवित्त अनि यो ग्रिन भेन्चर, सिक्लेस र युएसएलबी रहेका छन्। सानवीमा आजबाट ओह्रालो यात्रा देखिएको छ। त्यस्तै यो टिटिएलमा पनि आज चाहिँ भोल्युम राम्रै देखिएको छ, यो सर्किट त लागेको छ। सानवीमा चाहिँ एउटा सेलिङ कन्फर्मेसन आएको जस्तो देखियो भने टिटिएलका लगानीकर्ताहरू पनि अलर्ट भएर बस्नुपर्ने जस्तो भोल्युमको हिसाबले चाहिँ देखिन्छ। तैपनि प्राइसले त माथि देखाएकै छ। 1,52,000 ट्रान्जेक्सन भयो, 319वटा स्क्रिप्टको कारोबार भएको छ। 47 खर्ब 72 अर्ब चाहिँ अहिलेको मार्केट क्यापिटलाइजेसन रहेको छ। बजारमा आजको यो डेली एक्टिभिटिज पछि अब टेक्निकल एनालिसिसतिर लागौँ। बजारमा तीनवटा चाहिँ एकदम क्लियर कट रेड क्यान्डलहरू बनेको छ र बजारले चाहिँ एकदम महत्त्वपूर्ण एउटा 2916 को जुन एउटा महत्त्वपूर्ण सपोर्ट थियो, योभन्दा अगाडिको ह्याङ्गिङ म्यान क्यान्डलको लो भने पनि अथवा यो 2025 मार्च 4 को चाहिँ हाई प्राइस भने पनि त्यसलाई सर्लक्क ब्रेक गर्दाखेरि चाहिँ यो गिरावटमा केही दम छ कि जस्तो देखिन्छ। अनि यहाँबाट अब हुने बाउन्स ब्याकहरूले चाहिँ अघिल्लो हाई अर्थात् 3015लाई ब्रेक नगरिकन यदि लोवर हाई फर्मेसन गर्यो भने चाहिँ त्यो एउटा यसको चाहिँ पुष्टि हुन्छ। अब बजारले चाहिँ त्यो हायर लो नबनाइकन तल झरिरहेछ भनेपछि त अब हामीले इन्डिकेट गर्नुपर्ने कुराहरू चाहिँ महत्त्वपूर्ण सपोर्ट जोन नै हो, जहाँ आजबाट चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट ब्रेक भएको छ। यसको अर्थ जहाँ बाइङ जोन योभन्दा अगाडि जुलाई 22 को दिन आएर त्यो रेसिस्टेन्स ब्रेक भएको थियो, त्यहाँ स्ट्रङ बायरहरूको उपस्थिति थियो। अहिले त्यही रेटमा चाहिँ स्ट्रङ बायरहरूको उपस्थिति भएन, अर्थात् त्यहाँ केही मोमेन्टम लुज भएको जस्तो चाहिँ बजारले देखाउँछ। अब भोल्युमले चाहिँ के भन्छ त भन्दा बजार झर्दै गएको छ, भोल्युम झर्दै गएको छ, यो त नेगेटिभ भोल्युम कम भएकै हो र फेरि भोल्युम घटेको र प्राइस ड्राई बिचमा चाहिँ फरक छ, के अरे भोल्युम ड्राई बिचमा चाहिँ फरक छ। कस्तो हुन्छ भन्दा यो बियरिस कमजोर भएको अथवा डाउन ट्रेन्ड कमजोर हुँदै गएको भन्ने त अर्थ लाग्छ, तर कहाँ गएपछि चाहिँ सेलर सकिन्छ भन्ने कुरा चाहिँ जब प्राइस गिरावटकै बिचमा चाहिँ यदि भोल्युम साइडवेजमा जान्छ भने चाहिँ त्यति बेला चाहिँ हामी के भन्छौँ, त्यति बेला हामी भोल्युम अब सेलरहरू सकिएको भोल्युम ड्राई अप स्ट्राटेजी अनुसार हामी चाहिँ अब रिभर्सल हुन्छ कि भन्नेतिर हामी जान्छौँ। अब यसको लागि अर्को एउटा भोल्युमको मुभिङ एभरेज लगाउँदा पनि केही न केही हामीले देख्छौँ होइन। अहिले हामी भोल्युमको एभरेज लाइनभन्दा हामी बिलो आएका छौँ। ज्यादातर भोल्युमको साइडवेज भनेको चाहिँ यहीँ देखिन्छ यो स्केलमा लगाउँदा। त्यो हिसाबले चाहिँ अझै यहाँ चाहिँ केही न केही त्यो जुन सेलिङको चाहिँ स्पेस रहेको चाहिँ देख्न सकिन्छ है। भोल्युम ड्राई भनेको चाहिँ योभन्दा अगाडि कति आएको थियो, 13 बिलियन, आज 13 बिलियन छ, एभरेजमा 14 बिलियन थियो, एभरेजभन्दा बिलो छौँ। अब योभन्दा अगाडि ज्यादातर गिरावटकै बिचमा पनि भोल्युम आएको ठाउँ भनेको चाहिँ यही लाइन हो, एभरेजकै लाइन हो है। अब केही इन्डिकेटरहरू पनि निहालौँ। आरएसआई 53को जोनमा आएको छ। जसरी प्राइस ड्रप भएको छ त्योभन्दा म्यासिभ तरिकाले चाहिँ आरएसआई ड्रप भएको देख्न सकिन्छ। छिट्टै यसले ओभरसोल्ड जोनमा चाहिँ यसले प्रवेश गराउन सक्छ। एमएसिडीमा सेल सिग्नल आएको छ अनि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छाडेर बजारले चाहिँ मिडल ब्यान्डलाई टेस्ट गर्न आएको छ। अब मिडल ब्यान्डले बजारलाई केही न केही त इन्गेज गराउला। अब भोलिका दिनमा चाहिँ बजार के होला त, हामीले कुन तरिका अपनाउने, अझै पनि प्राइस एक्सनकै केही मूल्य मान्यतालाई फलो गरौँ। मैले केही दिनदेखि यहाँहरूलाई जिगज्याग इन्डिकेटरबाट पनि बजारको एनालिसिस गराइराखेको छु। स्टिल जिगज्याग इन्डिकेटरले भने सेलिङ सिग्नल चाहिँ दिएको छैन, सुपर टेन इन्डिकेटरले सेलिङ सिग्नल दिएको छैन, तर ठ्याक्कै बोर्डरमा छ। अब यसको अर्थ के हो त भन्दा अर्ली कन्फर्मेसन जसले दिन्छन् नि, फर इक्जाम्पल एमएसिडी अलिकति अर्ली हुन्छ, अनि आवरली टाइम फ्रेमको लोवर लो लोवर हाईले अलिकति अर्ली कन्फर्मेसन दिन्छ, अनि आरएसआईको डाइभर्जेन्सले अलिकति अर्ली कन्फर्मेसन दिन्छ। यो हेर्दाखेरि अर्ली कन्फर्मेसन दिने अर्थात् रिस्क लिएर बजारमा बाइसेल गर्नेहरूको लागि चाहिँ सेलिङ कन्फर्मेसन आएको छ, प्रफिट बुकिङको कन्फर्मेसन आएको छ। आवरली टाइम फ्रेमको हिसाबले त यहाँहरूले बुझिहाल्नुभयो, यो ट्रेन्ड लाइन ब्रेक गरेपछि यो टप लागेपछि नै एउटा यदि बजारमा रिस्क लिन चाहनुहुन्छ, केही मार्जिन खोज्नुहुन्छ भने कहिले भन्दाखेरि यो 2025 जुलाई 31 दिन चाहिँ यसले लोवर ब्रेक गरेको हो है। अब अलिकति मेजर कन्फर्मेसन कुर्नेहरूको लागि चाहिँ अझै कन्फर्मेसन आउन बाँकी छ। अब दुवैको आफ्नो आफ्नो रिस्क रिवार्ड छ, हेर्नुहोस् होइन। अब तपाईँले डेली टाइम फ्रेममा हायर लो कुर्नुभयो, एउटा लोवर लो कुर्नुभयो भने तपाईँको लागि मार्जिन थोरै हुन्छ, तर बाउन्स ब्याकको प्रोभाबिलिटीमा तपाईँलाई ज्यादा फाइदा हुन्छ, जुन मेरो पनि बिलिभ हो। अर्ली कन्फर्मेसनको आधारमा सेल गर्ने साथीहरूको मार्जिन केही आउन सक्छ, तर तपाईँलाई ज्यादातर ओभर ट्रेड गर्न पर्ने हुनसक्छ है। ल, अब बजारको चाहिँ एकचोटि हामीले मन्थली टाइम फ्रेम पनि हेर्नुपर्ने हुन्छ। मन्थली टाइम फ्रेममा अहिले अगस्त महिनाको सुरुवात भएको छ र निकै नै राम्रो रह्यो जुलाई महिना। सामान्य हायर प्राइस मात्रै रिजेक्ट भयो। एउटा प्यारलल च्यानल पनि खिचौँ, जुन मैले लामो समयदेखि यहाँहरूलाई यो खिचिराखेको छु। यो प्यारलल च्यानलको हिसाबले हेर्नुहुन्छ भने प्राइस रिटेस्ट गर्न चाहिँ आइराखेको छ। अप्पर ब्रेकआउट सोलिड ढङ्गले त भएको छैन, तर यतिकोलाई अप्पर ब्रेकआउट पनि भन्न चाहिँ मिल्छ होइन। अप्पर ब्रेकआउट पछि बजारले रिटेस्ट गर्न चाहिँ अहिले आइराखेको छ। एरिया अफ भ्यालुको दृष्टिकोणबाट एउटा महत्त्वपूर्ण बाइङ जोनबाट बजारमा लगानीकर्ताहरूलाई लिएर एउटा सप्लाई जोनलाई पनि बिट गर्दै अहिले रिटेस्ट गर्न आएको छ। यो विभिन्न इन्डिकेटरहरू पनि हेरौँ। मुभिङ एभरेजको केही हुक बन्ने प्रयासमा छ। आरएसआई हेर्नुहुन्छ भने 61मा छ, मन्थलीमा ट्रेन्डिङ जोनमा छ। एमएफआई हेर्नुहुन्छ भने स्टिल ओभरबटमा पुगिसकेका छैन। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने अहिले पनि मिडल ब्यान्डले केही सपोर्ट लिएको जस्तो मन्थली टाइम फ्रेममा देखिन्छ। यो यसको अर्थ के हो? सर्ट टर्ममा बियरिस, मन्थलीमा बुलिस, यसको अर्थ के हो? गिरावटहरू बुलिसवाला गिरावट हुन्, गिरावटहरू बुलिसवाला करेक्सन हुन्। यसले तपाईँलाई न्यू अपर्च्युनिटी दिँदैछ। म त अझ यो बजारले किन्नेहरूलाई ज्यादै न्याय दिया भन्छु होइन, किनभने यहाँ पनि 1-1.5 वर्ष कुर्यो, यहाँ पनि 1 वर्ष कुर्यो, स्टिल अहिले पनि प्राइस तल झरिराखेको छ। अबको वृद्धिहरूमा तपाईँले मैले किन्न पाइनँ समयमा, मेरो त छुट्यो भनेर भन्नु चाहिँ केही न केही तपाईँको स्ट्राटेजीमा ल्याक छ, तपाईँको नलेजमा ल्याक छ भन्ने कुरा हो। आगामी बुल जसले किन्यो उहाँहरूको लागि निकै नै सुन्दर छ र किन्न दिएन भन्ने ठाउँ पनि रहेन। बजार एकहोरो बढे बढे गरे भए ला मैले त कन्फर्मेसन कुर्दा कुर्दै हायर लो कुर्दा कुर्दै बजार बढ्यो भन्नुहुन्थ्यो, त्यो पनि छैन होइन। त्यही भएर बायरले गुनासो गर्ने ठाउँ रहेन। अब कुरा गरौँ भर्खरै किनेर पोर्टफोलियोमा केही लस भएकोहरूले, उहाँहरूको लागि एउटा एक त बजारलाई एभरेज ढङ्गले नहेर्ने एउटा स्ट्राटेजीले त्यो हुन्छ। योभन्दा अगाडि 3000मा पनि त्यस्तै हो, यो टुप्पामा किन्नेहरूलाई भर्खरै लस कभर भयो नि त, एक वर्ष भयो, बिचमा अब एभरेजिङ गरेको डिभिडेन्ड खाएको भए त्यो अझ अर्ली नै लस कभर भयो होइन। हो, टुप्पामा परेको भए चाहिँ, बढेको देखेर किनेको भए चाहिँ यो गिरावटमा तपाईँलाई फसे जस्तो पनि लाग्ला होइन। एभरेजिङ गर्ने क्यापासिटी छैन भने हुनसक्छ केही गिरावटमा पनि अझै होल्डिङ लम्बिन पनि सक्ला, हुनुहोस् त्यो बारेमा त होइन। तर बजारको एभरेजलाई तपाईँ बिलिभ गर्नुहुन्छ भने बजारमा यी गिरावटहरूदेखि डराउनु पर्ने अवस्था छैन। तपाईँलाई यो बियरिस मार्केट हो भने यति स्ट्रङ नेगेटिभ क्यान्डलहरू बन्दा यसरी बजार साइडवेजमा जाँदैन होइन। बुलिस मार्केट हामी 2024 को फेब्रुअरी महिनादेखि छौँ, आरएसआई ओभरबटको फेजमा पुगेकै छैन, एमएफआई पुगेको छैन। अनि भनेपछि बजारको प्राइसलाई बिलिभ गरेर आफ्नो स्ट्राटेजी बनाउनु होला। र कहिलेकाहीँ सर्ट टर्ममा त फसे जस्तो चाहिँ लाग्छ टपमा हुँदा। अब स्टिल सर्ट टर्मवालाहरूको लागि पनि एनालिसिस गर्छु। जुन सुरुमा मैले लगानीकर्ता आत्तिएको त तिनवटा रेड क्यान्डल लगातार एउटा पनि बाउन्स ब्याकको प्रोभाबिलिटी नभई आत्तिएको डेफिनेटली देखिन्छ। बेच्ने कि होल्ड गर्ने त भन्ने सन्दर्भमा अब हेर्नु, सर्ट टर्म भन्ने बित्तिकै डेली नर्मल्ली प्राइस एक्सन डेलीमा हेर्दैनन्, आवरलीमा हेर्छन्। कि त बेच्ने भए बेचिहाल्ने हो, होइन भने अब बजार त हेरौँ न त हेरौँ न त भन्दा भन्दै तपाईँ अब बेच्न सक्नुहुन्न के। तपाईँ अब बेच्न सक्नुहुन्न, बेचेर फाइदा हुन्छ कि हुँदैन भन्नेतिर म गएको छैन, तर तपाईँ बेच्न सक्नुहुन्न किनकि अघिल्लो हाई देखेर बेच्ने। यदि तपाईँ अहिलेसम्म बेच्नु भएको छैन भने तपाईँको होराइजन लङ टर्म नै हो। त्यही भएर ज्यादातर होल्डिङतिर ज्यादा ध्यान दिनुहोला। आवरली टाइम फ्रेममा बेचेको साथीहरूको लागि सर्ट टर्ममा केही रिवार्ड भएको छ, तर ज्यादा सेलरहरू ठिकै छ झरिहालेको छ भनेर वृद्धिलाई इग्नोर चाहिँ नगर्नुहोला। वृद्धिलाई इग्नोर गर्दै जाँदा योभन्दा अगाडिको सानो र्याली पनि होइन नकिनिकन बस्नाले छुट्छ। यी कुराहरू भइरहेको छ बजारमा। यहाँहरूले बजारलाई एउटा एभरेज ढङ्गले चाहिँ बुझ्ने कोसिस गर्नुहोला है। मलाई चाहिँ त्यस्तै लाग्छ। मेरो त यही स्ट्राटेजीले 2 वर्ष 3 वर्षदेखि काम गरिराखेकै छ होइन। डाइभर्जेन्सहरूमा बिलिभ गर्नाले काम लागेकै छ। कहिलेकाहीँ के हुन्छ भन्दा तपाईँहरू कुन पोजिसनमा हुनुहुन्छ त्यो म्याटर गर्छ के। अहिले बायरहरूले 2-5% लसमा बजार निस्किँदाखेरि तपाईँलाई ठुलो र्याली छुट्छ कि। सधैँ लसमा होल्ड गर्नुपर्छ भन्ने मान्यताको म पनि होइन, तर बजार अल टाइम हाईबाट झर्या भए, अल टाइम हाईबाट मन्थलीमा चाहिँ नेगेटिभ डाइभर्जेन्स देखिया भए, ए होल्डिङ त रिस्क छ भन्ने कुरा एनालिसिस भइहाल्छ नि होइन। तसर्थ बजारलाई उल्टो एक्सन नगर्नु होला, किनकि बुलिस मार्केटमा चाहिँ गिरावट सामान्य रेडमा बेचाएर तपाईँलाई छुटाउने, अनि बियरिस मार्केटमा चाहिँ हरियोमा किनाएर तपाईँलाई छुटाउने, यस्ता घटनाहरूले रिटेलरलाई ज्यादा चाहिँ के हुन्छ इफेक्ट परेको चाहिँ देख्न सकिन्छ। ठिक छ, अब स्टक वाइज जाउँ। घटेको छ, किन्ने अवसर भनिहालेँ, त कुन कुन किन्ने अवसर त? अब यस्तो सिचुएसनमा अदर इन्डेक्स, अब यो अदर इन्डेक्सलाई चाहिँ अब यो टिटिएलसँग जोडेर हेर्नु होला।
मैले अदर इन्डेक्समा त्यति धेरै अब अहिले यो टप गेनरमा देखेँ पनि डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स लगानीको लागि अहिले पनि ठिकठाक देखिन्छन्। अनि 50 दिनको र 200 दिनको एभरेज प्राइस बिट गरेका स्टक ज्यादातर छन् र ती दुइटै बिट गरेका स्टक हेरेर मात्रै हुँदैन, स्लोपिङ चाहिँ एसेन्डिङ हुनु पर्यो। भन्न खोजेको के भन्दाखेरि सपोज तपाईँले कुनै स्टकमा, जस्तो फर इक्जाम्पल एउटा हाइड्रो पावर भन्ने एउटा स्टक छ, त्यसको लागि तपाईँले यो डेली टाइम फ्रेममा लगाउनु, किनकि दुईटा मुभिङ एभरेज लगाउनु। मैले यो स्टक किन्नको लागि सेलेक्ट कसरी गर्ने भन्ने कुरा म सिकाउँदैछु। दुईटा मुभिङ एभरेज लगाउनु, एउटा 50 र एउटा चाहिँ 200 है। अब दुवै कन्डिसनमा स्टकहरू चाहिँ माथि हुनु पर्यो। पहिलो तपाईँको लागि किन्नको लागि पहिलो कन्डिसन। अब दुइटैमा माथि माथि छ भन्दैमा किनिहाल्ने होइन। फर इक्जाम्पल हाइड्रो पावर त माथि नै छ र यो चाहिँ एसेन्डिङमा हुनु पर्यो, यो चाहिँ एसेन्डिङमा हुनु पर्यो, एसेन्डिङमा छ त राइट छ होइन। अब कुनै स्टक दुइटैमा हुन्छ तर टपबाट चाहिँ यसो गरेर झरिराखेको हुन्छ, त्यो दुइटै मुभिङ एभरेज माथि भए पनि त्यो किन्नु भएन। अब त्यस्तो कुन कुन छ, अब युएनएल छ कि या भनौँ अरू कुनै छ कि, ल हेर्नु, एक त दुइटैभन्दा माथि छ तर प्राइस त डिक्लाइनमा छ, त यो तपाईँले यस्तो स्टक इलिमिनेट गर्न सक्नुहुन्छ होइन। यसरी चाहिँ तपाईँले स्टक यहाँबाट स्टकहरू छानेर डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्सलाई फोकस गर्दै तपाईँले त्यो दुईटा 50 दिनको र मुभिङ यो सेन्टिमेन्टलाई ख्याल गर्दै स्लोपलाई ख्याल गर्दै स्टक सेलेक्सन गर्नुभयो भने यही गिरावट चाहिँ तपाईँको लागि बाइङ अवसर हुन्छ। फ्लोर सिटको के छ हालखबर एकचोटि त्यो पनि हेरौँ। फ्लोर सिटमा ट्रेडरको फ्लोर सिट एकचोटि निहालौँ। ठुला ब्रोकर हाउसमा selling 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 नै छ भनेपछि यो गिरावट सर्ट टर्मको लागि चाहिँ केही वेटी छ। प्रोफिट बुक अब गर्नै हुन्न म भन्दिनँ, मैले 2 दिन चाहिँ अब गर्दा हुन्छ, गर्नै नहुने होइन, गर्यो भने चाहिँ अब रिसाइकल चाहिँ गर्ने हो, तर अहिलेलाई गिरावटको रिस्क किन लिन्छु भनेर यो दुईटा क्यान्डलमा चाहिँ सेलिङ पनि अप्सन हो भने हो। तर अब भने बिस्तारै बजारले अब ज्यादातर रिस्क कहाँसम्म होला म देखाउँछु यहाँ त्यो पनि। यो करेक्सनको एउटा त 2800मा सपोर्ट लिन्छ, अर्को 2780देखि 2800को बिचको रिस्क चाहिँ लिनुपर्छ। स्टिल त्यो हिसाबले चाहिँ अझै 70-80 अङ्क है। यो गिरावटको प्रोभाबिलिटी देख्दा देख्दै पनि अघि नै मैले त्यो लङ टर्मको चाहिँ बाइङले जित्छ र होल्डिङले जित्छ भन्ने भने हो। फेरि सर्ट टर्ममा होइन म अब 2-3% पनि किन रिस्क लिन्छु भन्नुहुन्छ भने त्यो अब बेच्ने कुरा त्यो पनि हुनसक्छ। तर आजको गिरावटपछि चाहिँ यो सेलिङ भनेको कुनै त्यो तपाईँलाई घटेको देख्नुभयो, उहाँ बढेको देखेर उहाँ इन्ट्री गर्नुभयो किनेर फस्नुभयो, घटेको देखेर यहाँ इन्ट्री एक्जिट गर्नुभयो फस्नुभयो, त्यसरी तपाईँलाई डिस्काउन्ट हुँदैन। बजार भनेको क्विक मुभ चाहिन्छ, सर्ट टर्म हो, आवरली हेर्ने, लोवर लो हेर्ने, एक्जिट गर्ने। अपस्विङ केही धागावाला क्यान्डल बन्यो नि यहाँ धागावाला क्यान्डल होइन त नेगेटिभ आयो, आवरलीमा डाउन भयो, त्यो हिसाबले चाहिँ बोल्ड डिसिजन लिन जान्नु पर्यो। अबको सेलिङ भनेको चाहिँ रिस्की र कुनै पनि बेला बढ्न सक्नेवाला हो के, त्यसरी बुझ्नुपर्छ है त। आजको यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।